सुखमा साथ दिने हाम्रा आदरणीय दाजु बाबुराम सर अनि हाम्रा आदरणीय हाम्रो
यता खस्न यो
सबैको नाम लिनु पर्दैन कि?
थापाज्यू, हाम्रो पितमर गाहाज्यू लगायत हाम्रो किरण भुटे सर लगायत सम्पूर्ण टिमलाई चाहिँ म यस समय फेरि पनि धेरै धन्यवाद दिन चाहन्छु।
सहकर्मी
जसरी मलाई आज उहाँहरूले सेवामा निवृत्ति भरण निस्केर म जागिरबाट रिटायर हुँदै गर्दा उहाँहरूले यो सम्मान दिनुभएकोमा धेरै म खुसी छु र उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। जसरी म काम गर्दै गर्दा दुःख सुखमा उहाँहरूले जसरी मलाई साथ दिएर सहयोग गर्नुभयो, यो म कहिल्यै भुल्ने छैन उहाँहरूको सहयोग। र आज मलाई यसरी बिदाई उहाँहरूले गर्नुभएको छ, यो मेरो आफ्नो युनिटले नै मलाई यसरी बिदाई गरेको थिएन, किनभने उहाँहरूले मलाई यसरी बिदाई गर्नुभयो। किनभने म आर्मी युनिटमा जागिर खाँदा पनि उहाँहरूले मलाई यसरी चाहिँ बिदाई गरेका थिएन। किनभने आज तपाईँहरूले यसरी मलाई बिदाई गर्नु यो एकदम महत्त्वपूर्ण क्षण पनि हो मेरो लागि, होइन? किनभने यस्तो बिदाई चाहिँ अहिलेसम्म कुनै पनि कर्मचारीलाई कसैले पनि गरेका थिएन। उहाँले यो रिटायर्ड अवस्थामा यसरी बिदाई गर्नुभयो। विशेष गरी पितमरजीलाई धेरै धन्यवाद दिन चाहन्छु। र आउँदो
यहाँ मोबाइल बचाइदिनु भएको त्यहाँ पनि रहेछ फेरि।
दिनमा पनि म सामाजिक सेवामा रहँदै गर्दा भविष्यमा मैले गर्ने सहयोग तपाईँहरूलाई म भित्रैदेखि सहयोग गर्नेछु भन्दै अनि हाम्रो किरण भुटे सरलाई धन्यवाद, हाम्रो नन्दुजीलाई धन्यवाद। उहाँहरूले नि मेरो जीवनमा काम गर्दै गर्दा धेरै कुराहरूमा सहयोग गर्नुभएको छ। किनभने उहाँहरूले जुन हाम्रो समाचार होइन हामीलाई पाउने थियो, उहाँहरूले पनि सहयोग गर्नुभएको छ। र विशेष गरी यहाँका पत्रकार जति पनि हुनुहुन्थ्यो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तर उहाँहरू आउन सक्नु भएन, उहाँहरूलाई खबर गरेका थिएँ। र विशेष गरी चाहिँ हाम्रा साथीहरू सहकर्मीहरूलाई धन्यवाद दिँदै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, फेरि पनि नमस्कार।
फोटो खिचौँ, ग्रुप फोटो खिचौँ अनि भ्याइयो।
एउटा ग्रुप फोटो खिचौँ बाहिर गएर।
अनि यो केक काटेर
बल्ल।
अनि तपाईँले पार्टी खोल्दाखेरि नि यस्तै पत्रकार सम्मेलन गर्नु।
तपाईँको पार्टीमा पनि होइन।